हेलो गाइज, गुड मर्निङ अनि नमस्कार, जय मसीह अल अफ you. अनि आज फेरि पनि म यहाँ माथि डाँडामा है, यहाँ म घरको पानी बनाउन आएको थिएँ। अनि हाम्रो सोच चाहिँ आज माथि छ, अनि हाइवेदेखि उकालो जानुपर्छ है। अनि म यहाँ माथि म देखाउनेछु यो माथिको फरेस्ट चाहिँ, यो फरेस्ट माथि हामी एन्थनी स्कुलमा, स्कुल मुनिको अलिक तलपट्टि हाम्रो पानीको सोर्स छ त्यहाँ है। अन्त म चाहिँ आज त्यहाँ पानी बनाउँदै आएको थिएँ। अनि यसरी पानी बनाउँदै आउँदाखेरि अनि परमेश्वरले हामीलाई भन्नुभएको वचनको याद आयो। किन परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचनमा रमाउनेहरूमा चाहिँ परमेश्वरको आशिष अनि परमेश्वरको अनुग्रह र अनि परमेश्वरले भन्नुभयो, परमेश्वर चाहिँ सदा हाम्रो लागि के गर्नुहुन्छ, उहाँ चाहिँ हाम्रो लागि रमाउनु हुनेछ। अनि परमेश्वरको वचनले भन्छ, तिमीहरूमा जति पनि खेदोहरू आउँछ अनि अतिदेखि अत्याचार आउँछ, त्यसमा तिमीहरू रमाऊ, उफ्रिय, नाच भनेर भनेको छ। उसको लागि चाहिँ संसारमा मुकुट राखिएको छ भनेर भन्दछ है। आज हामीमा यो भ्यूहरू हेर्दाखेरि आज हामी एकदमै सुन्दरताले भरिएको छ। हेर्नुहोस्, साँच्चै नै हामी आज परमेश्वरको वचनमा अनि परमेश्वरसँग र त्यस मुकुटको त्यो सुन्दरताको हामी एउटा कल्पनामा है, आज हामी यसरी यस सुन्दरताहरूमा हामी जिएको छौँ। आज यो संसारको सुन्दरता केही पनि होइन, तर परमेश्वरको सुन्दरता अनि त्यो स्वर्गीय राज्यको सुन्दरता अनि त्यस मुकुट पाएको त्यस आज एउटा शिरोमणि हुन्छ, जुन एउटा गिफ्टेड परमेश्वरले दिनुभएको गिफ्ट हुन्छ, त्यो चिजमा यस्तो सुन्दरता छ। अनि परमेश्वरले भन्नुभएको उफ्रिय, नाच, रमाऊ भनेको कुरा चाहिँ आज त्यहाँ चाहिँ त्यसको उपहार चाहिँ त्यहाँ परमेश्वरले हाम्रो लागि राखिदिनु भएको हुनेछ है। अनि फेरि पनि आज म है यसरी पानी बनाउनु जाँदाखेरि आज मैले है तपाईँहरूलाई म देखाउँछु। मैले स्पेसली कुरा, सेपरेट कुरा मैले आज है लिएर आएको छु सब्जी। अनि मैले यसरी त्यहाँ माथि पानी बनाउँदाखेरि मैले यसरी है यो है ब्याम्बो सिड, हाम्रो भाषामा चाहिँ ताँबा भन्छ है। अनि ब्याम्बो सिड यो चाहिँ कली मैले लिएर आएको छु है। यसलाई चाहिँ सब्जी खानुको लागि, यसको सब्जी चाहिँ एकदमै टेस्टी हुन्छ है। र यसरी मैले यसरी यहाँ चारवटा, अनि अलिकति निङ्रो पनि ल्याएको छु। त्यहाँ मैले पानी बनाउँदाखेरि खोज्दै आएको। अनि अलिकति निङ्रो पनि यहाँ छ है, यसलाई चाहिँ निङ्रो भन्छ हाम्रो भाषामा चाहिँ, तर है अरू भाषामा आफ्नो आफ्नो भाषामा आफ्नो आफ्नो तरिकाले भन्छ। अनि यस प्रकारले मैले आज है, अनि यसरी म आज यहाँ आएको छु। अनि यस आज आधी जग्गामा क्लाउड छ। अनि यहाँबाट उँधो हेर्दा सिलगढी देख्दाखेरि सिलगढी चाहिँ घाम धुप लागिरहेको छ एकदम। सिलगढी चाहिँ च्याङ्गै भएर उग्रिएको कुरा हामी देख्दैछौँ यहाँबाट चाहिँ है। अनि यसरी नै परमेश्वरको आशिष, महिमा, अनुग्रह चाहिँ सदा सर्वदा हामीमा रहोस् भन्न चाहेँ। अनि हजुर सबलाई जय मसीह अनि have a nice day. Thanks a lot.